नमस्कार दर्शकवृन्दहरूलाई, म रजिना छेत्री, सिक्किम स्टेट कोअपरेटिभ युनियनको टक सोको फर्स्ट एपिसोडमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यस टक सोको आजको फर्स्ट एपिसोडमा यो सोलाई अझै महत्त्वपूर्ण बनाउनका निम्ति हाम्रो माझ आउनुभएको छ एकजना special guest, a very well known personality cum politician। उहाँ हुनुहुन्छ Honourable Minister of Cooperation and Rural Development Department, Sir Arun Kumar Upreti। र म तपाईँहरूलाई उहाँको छोटो परिचय दिन चाहन्छु। र म तपाईँहरूलाई उहाँको छोटो परिचय दिन चाहन्छु। र उहाँको 2019देखि पोलिटिकल करियर सिक्किम गभर्मेन्टसँग स्टार्ट भयो है। यसरी नै 2019देखि उहाँ Minister of Urban and Housing Development and Food and Civil Supplies and Consumer Affairs डिपार्टमेन्टको पद सम्हाल्नु भएको हो। अनि 2022देखि 2024सम्म उहाँले Speaker of Sikkim Legislative Assembly रहनुभयो। र अनि फेरि पनि उहाँले 2024मा इलेक्सनमा फेरि पनि जित हासिल गरेर Minister of Cooperation and Rural Development डिपार्टमेन्टको पद सम्हालिरहनु भएको छ। र सर, हजुरलाई म हाम्रो टक सोको फर्स्ट एपिसोडमा स्वागत गर्न चाहन्छु।
Thank you very much।
हजुर सर, हजुर, त्यति समय नबिगारिकन हामी सरलाई प्रश्न राख्न गइरहेको छौँ है। र सर, हजुरले 7-8 महिना अगाडिदेखि हजुर मिनिस्टर अफ कोअपरेसनको पद सम्हालिरहनु भएको छ र यसमा सिक्किमको कोअपरेसन मुभमेन्टको स्टेटसबारे के पर्सपेक्टिभ र अब्जर्भेसन्स राख्नु भएको छ?
सिक्किममा जुन चाहिँ यो कोअपरेटिभ मुभमेन्ट जुन चलिरहेको छ अथवा भइरहेको छ, यसमा मैले देख्दाखेरि के अनुभव गरेँ भने सबै कुरो त मतलब सुचारू रूपले चलिरहेको छ। यसमा केन्द्र सरकारको निगरानी छ, राज्य सरकारको निगरानी छ, मन्त्रालयको निगरानी छ, तर यसलाई हामीले व्यापक रूपमा प्रचार प्रसार गरेर ग्रासरुटसम्म हामीले पुर्याउनु सकिरहेको छैनौँ जस्तो मलाई अनुभव भइरहेको छ। र यसको लागि कस्तो पाराले हामीले ग्रासरुट लेभलसम्म हामीले उहाँहरूलाई कोअपरेटिभ मुभमेन्ट चाहिँ के हो, कस्तो हो भनेर बुझाउनु सक्छौँ, त्यसको लागि हामी अहिले काम गरिरहेको छौँ।
हजुर, ए हजुर, हुन्छ सर। र यसरी नै हजुरले सहकारी क्षेत्रमा के के च्यालेन्जेसहरू पनि फेस गर्नुभयो होला है, अनि यस च्यालेन्जेसहरूलाई कसरी सुधार र इम्प्रोभाइज गर्नु सक्नुहुन्छ?
च्यालेन्जेस भनेको अब सिक्किम चाहिँ एउटा अब दूर दराज एउटा गाउँ बस्तीमा बेसी बाँडिएको जग्गा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई अब जब उहाँहरूलाई हामीले कुनै एउटा पार्टिकुलर जग्गामा बोलाएर उहाँहरूलाई हामीले सम्झाउनु बुझाउनु गर्नु सक्दैनौँ। त्यसले गर्दा उहाँहरूलाई हामीले घर घर, दैलो दैलो अथवा गाउँ वार्ड वार्डमै पुगेर उहाँहरूलाई हामीले बताउनु पर्ने हुन्छ हाम्रो कोअपरेटिभ मुभमेन्ट भनेको के हो, कस्तो हो। त्यसले गर्दा यो सबै कुरो गर्नुको लागि चाहिँ अब हामीले त्यसको लागि पहिला सुरु त एउटा टिम बनाउनु पर्यो र टिम बनाइसकेर जुन चाहिँ हाम्रो कोअपरेटिभ डिपार्टमेन्टको कोअपरेटिभ इन्सपेक्टरहरू भयो, कोअपरेटिभको जति पनि हाम्रो कर्मचारीहरू छ, उहाँहरूलाई हामीले अब एउटा ग्रुप ग्रुप बनाएर जति पनि हाम्रो डिस्ट्रिक्टमा कमिटी छन् उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूले चाहिँ अफिसमा बसेर टेबल चौकीमा डटपेन र खातामा मात्रै लेखेर होइन, फाइलमा मात्रै लेखेर होइन, उहाँहरूले चाहिँ गाउँमा गएर यो अभियानलाई हामीले गाउँ गाउँको पुऱ्याउनु पर्नेछ भनेर हामी यो काम यसरी गर्ने होला भनेर भनेको छ।
ए हजुर, हुन्छ सर। तपाईँको लिडरसिपमा हालैको दिनहरूमा सिकनमा सहकारी क्षेत्र धेरै फ्लरिस भएको देखिन्छ र यसबारे हजुरलाई कस्तो महसुस हुन्छ?
सिधै भन्नुपर्दाखेरि मलाई लाग्छ अब सिकन त पार्ट अफ एउटा हाम्रो कोअपरेटिभ डिपार्टमेन्टको एउटा कोअपरेसन डिपार्टमेन्टको एउटा पार्ट एन्ड पार्ट उयो हो र उहाँहरूले आफ्नै अब इन्डिपेन्डेन्टली उहाँहरूले काम गरिरहनु भएको छ। तर म यो कुरा भन्नुमा म दुई मत गर्दिनँ कि जबदेखि यहाँ सिकनमा नयाँ बडीले टेकअप गर्यो है, तब यसको हाम्रो जहाँ यहाँ चेयरम्यान साहब श्री मङ्गलजित राईज्यू जो हुनुहुन्छ, उहाँले जबदेखि पदभार सम्हाल्नु भएको छ, उहाँले यो सिकन चाहिँ पहिलाको स्ट्याटस, पहिलामा जुन गरिगराइ थियो त्यसमा पनि राम्रै थियो, तर अहिले उहाँ आइकन यसलाई धेरै परिवर्तन ल्याउनु भएको छ, धेरै कामहरू अगाडि बढ्यो जस्तो मलाई अनुभव हुन्छ। किनभने उहाँ आउनुभन्दा अगाडिको जुन एउटा रफ्तार थियो, उहाँहरूले पनि काम गरेन भने पनि काम गर्नु हुँदैन थियो, तर उहाँहरूको रफ्तार भन्दाखेरि अहिलेको रफ्तार एकदमै स्पिडले कुदिरहेको छ। र केही कुरामा पनि उहाँ छ भने उहाँले आफ्नो प्रोटोकललाई पनि ध्यान नदिकन उहाँले आफै आएर डिपार्टमेन्टको आफै आफैलाई अफसरलाई भेट्ने काम, उहाँ चेयरम्यान हुनुहुन्छ, उहाँले अफसरलाई बोलाउन सक्नुहुन्छ, तर उहाँले प्रोटोकल तोडेर भए पनि जनताको लागि र यो सिकनलाई चाहिँ कसरी जनताको काम गर्नु सकिन्छ भनेर उहाँले आफै आएर गर्नुहुन्छ। त्यस्तै पाराले सोपरी मसँग पनि आएर धेरै बेला उहाँको मिटिङ भइरहेको छ र उहाँले आएर यसलाई चाहिँ यसबाट चाहिँ हामीले ग्रासरुटको लागि चाहिँ कस्तो पाराले सेवा गर्नु सकिन्छ, ग्रासरुटलाई कसरी हामीले उँभो लाउनु सकिन्छ यो मुभमेन्टद्वारा भनेर उहाँ लागि पर्नुभएको छ। त्यसले गर्दा सिकनको जुन पहिलाकोदेखि अहिले चाहिँ एकदमै छ र उहाँले आएर जो पनि जति पनि यहाँनिर अफसर्सहरूदेखि लिएर स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा टिम जस्तो बनाएर एउटा घरेलु परिवार जस्तो बनाएर लानुभएको छ। त्यसले गर्दाखेरि एकदमै राम्रो काम भइरहेको छ। यसको नतिजा त तपाईँहरूले कतिवटा यहाँ हाम्रो मिटिङहरू भयो, अब अझै ठुल्ठुलो हाम्रो यहाँनिर स्टेट लेभलमा, नेसनल लेभलमा मिटिङहरू हुनेछ, त्यहाँबाट छर्लङ्ग देखिरहनु हुनेछ।
हुन्छ, thank you sir. र कोअपरेसन डिपार्टमेन्टले नारी सशक्तिकरण अर्थात् वुमेन एम्पावरमेन्टको क्षेत्रमा कोअपरेटिभ या सहकारिताको माध्यमद्वारा कस्तो योगदान पुर्याएको छ?
योगदान भन्नाले अब मतलब अहिले मैले हेर्दाखेरि जति पनि मेम्बरमा हाम्रो नारीहरूको जति पनि सहभागिता हुनुपर्ने त्यो धेरै कम्ती छ। र यसको लागि अब जस्तो सिक्किम सरकारमा के छ भन्दाखेरि सिक्किममा पञ्चायतमा 50% चाहिँ पञ्चायतमा वुमेन्स रिजर्भेसन दिएको छ। त्यसले गर्दाखेरि पञ्चायत भनेको गाउँ गाउँ बस्ती बस्तीमा उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा अब उहाँहरूको माध्यमद्वारा पनि हामी, किनभने ग्रामीण विकास विभाग, पञ्चायती राज विभाग आरडिडीकै अन्डरमा परेकोले गर्दाखेरि र कोअपरेसन डिपार्टमेन्ट पनि आरडिडीकै मिनिस्टरको अन्डरमा परेकोले गर्दाखेरि हामी एउटा कोअर्डिनेसन बनाएर पञ्चायतहरूलाई पनि यसमा सहभागिता जनाउनु लगाएर हामीले वुमेन्स मेम्बरसिप हामीले बढाउनु जस्तो मलाई जरुरत लाग्दछ। र त्यसमा पनि हामी अब झट्टै एउटा पञ्चायत सम्मेलन गरेर यो कुरा पनि हामी मै यसमा एउटा सन्देश दिएर पञ्चायतहरूलाई पनि जागरुक गरेर हामी, किनभने यसमा पञ्चायत भन्नु मतलब पनि वुमेन पञ्चायतहरूलाई पनि बेसी जागरुक गरेर वुमेन्स पार्टिसिपेसन जबसम्म बनाउँदैनौँ तबसम्म हामीले कुनै कुरो गर्नु सक्दैनौँ। अब वास्तवमा हेर्नु हो भने ब्याकग्राउन्डबाट जति पनि प्रडक्सनहरू भयो, प्रडक्टहरू भयो, जति पनि सामानहरू लिएर आउने वुमेनहरू नभए तापनि तर त्यसलाई उब्जनी गर्ने र त्यसलाई पठाउने र बनाउने चाहिँ हाम्रो वुमेन एम्पावरमेन्ट नै भएको हुन्छ। तर उहाँहरूलाई हामीले बाहिर लिएर आएर देखाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामी अब आरडिडीकै अन्डरमा हाम्रो एसआरएनएमले तपाईँको सेल्फ हेल्प ग्रुपसँग हाम्रो लिङ्क हुन्छ र सेल्फ हेल्प ग्रुपलाई पनि हामी यसमा अब उहाँहरूलाई पनि हामी सहभागिता जनाएर त्यो पाराले हुन्छ, कसरी हुन्छ, हामी यसमा यो टर्ममा चाहिँ हामी पुरा वुमेनहरूलाई अगाडि ल्याउने हामीले सोचिरहेको छौँ।
ए हजुर, धेरै धेरै धन्यवाद सर। र हजुर दुईवटा डिपार्टमेन्ट या विभागको मिनिस्टर हुनुहुन्छ, एउटा त आरडिडी अनि अर्को कोअपरेसन। यसरी नै आरडिडी विभागमा त पञ्चायती राज हुनाको कारणले ग्रासरुट लेभलसम्म धेरै प्रगति भइरहेको देखिन्छ र यसरी यसकै सन्दर्भमा हाम्रो कोअपरेटर्सहरूले पनि आशा र सपना बोकेका छन् कि आरडिडी जत्तिकै प्रगति हुनेछ भनेर अन्डर your leadership sir. अन्त हजुरको यसमा के भन्नु छ?
यो त सपना मात्रै देखेर हुँदैन नि, त्यसलाई विपणीमा परिणत गर्नु पर्यो। सपना त मान्छेले आफू आफूले के के सपना देखेको हुन्छ, सपना त तब मात्रै साकार हुन्छ तब तपाईँहरूले काम गर्नुहुन्छ। त्यसले गर्दा म जति पनि हाम्रो कोअपरेसन डिपार्टमेन्टको जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, अफसरहरू हुनुहुन्छ, मैले अघि पहिला पनि भने जस्तो लाग्छ कि हामीले चाहिँ टेबल चौकीमा बस्नुभन्दा बेसी चाहिँ हामी चाहिँ गाउँ गाउँमा गएर हामीले काम गर्ने चाहिँ हाम्रो यो डिपार्टमेन्ट हो। हामीले यहाँ गाउँको मान्छेले हामीलाई कुनै फाइल आएर मेरो यो गरिदियो त्यो गरिदियो भन्ने कुरा हुँदैन, तर उहाँहरूलाई के प्रब्लम छ, कोअपरेसन मुभमेन्ट गर्दाखेरि कोअपरेटिभ चलाउँदाखेरि उहाँहरूलाई के प्रब्लम भएको छ, कहाँनिर हर्डल्स भइरहेको छ, कुन चाहिँ डिपार्टमेन्टमा हर्डल्स भएको छ, यो कुराहरूको उहाँहरूले कोअर्डिनेसन गरिदिएर डिपार्टमेन्टमा कुद्ने काम चाहिँ उहाँहरूले गरिदिएर गऱ्यो भने एकदम हाम्रोबाट welcome छ। जुनै कुरोको लागि पनि स्टाफहरू भयो, अफसर्सहरू भयो, या कोही पनि भयो, या पञ्चायतहरूसँग तालमेल गर्नुपर्ने भयो, मैले अघि पनि भने, अथवा सेल्फ हेल्प ग्रुपहरूसँग तालमेल गर्नु पऱ्यो भने हामी सरकार पनि तपाईँहरूसँग मिलेर हामी काम गर्छौँ र लागि चाहिँ पर्नु पऱ्यो। त्यसले गर्दा हामीले एकदमै ग्रासरुटसम्म पुगेर हामीले जुन अहिलेसम्म जति काम भएको छ त्योभन्दा अझै राम्रो पाराले हामीले यसलाई काम गर्नु सक्छौँ जस्तो मलाई लाग्छ।
र यसरी नै सर, यो साल 2025लाई आइवाइसी 2025 यानि कि International Year of Cooperatives 2025 declare गरेको छ युनाइटेड नेसन्सले। र यही सन्दर्भमा सिक्किमको सहकारी क्षेत्रले इन्डिया र वर्ल्डको कोअपरेटिभ मुभमेन्टलाई कसरी सहयोग अथवा कन्ट्रिब्युट गर्नेछ?
होइन, यसमा अस्ति हामीले यहाँ पनि सिक्किममा पनि हाम्रै कोअपरेसन डिपार्टमेन्टकै हलमा हामीले मिटिङ गऱ्यौँ। यसमा हामीले यो मुभमेन्ट जुन दिनदेखि हाम्रो अति आदरणीय नेसनल के अरे सेन्ट्रल युनियन मिनिस्टर अति आदरणीय अमित शाहजीले जब मुम्बई महाराष्ट्रमा जब यो कार्यक्रम इनोग्रेसन गर्नुभयो, त्यति बेलै मैले नै मेरै अध्यक्षतामा हामीले गान्तोकमा पनि हामीले हाम्रै कोअपरेसन डिपार्टमेन्टमा हामीले गरेको थियौँ। र यो मुभमेन्ट अहिले हाम्रो इन्टरनेसनल इयर अफ कोअपरेटिभ सुरु भएको छ र यसमा हामीले धेरैवटा मतलब योजनाहरू बनाएर हामीले काम गर्दैछौँ। र त्यो मलाई लाग्छ अब यो हाम्रो जुन चाहिँ कमिङ बजेट छ, त्यो बजेटको बाददेखि हामी यसलाई लानेछौँ। यसमा हाम्रो भेरियस हामीले यो यो हामी काम गर्छौँ भनेर हामीले मतलब डिपार्टमेन्टले अलरेडी हामीले यो प्रोजेक्ट यो बनाइसकेका छौँ। यसको हामीले खाका तयार गरिसकेका छौँ र यसमा हामी अब एक एकवटा एक एकवटा प्रोग्राम गर्दै हामी गर्ने भनेर छ। यसको लागि मैले अस्ति डिपार्टमेन्टबाट फाइलमा मैले एप्रुभल पनि दिइसकेको छु र त्यसले गर्दाखेरि धेरैवटा हामी कार्यक्रमहरू गरेर यो अब कार्यक्रमहरू हामी गर्नेछौँ। र अब राज्य राज्यले गाउँ गाउँबाट, डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट, स्टेट स्टेटमा आयो, स्टेटबाट सबै भारतको सबै स्टेटहरूले गऱ्यो भने नेसनल लेभलमा जान्छ, नेसनल लेभलबाट गर्नु नै इन्टरनेसनल लेभल पुग्नु हो। त्यसरी जब गाउँबाट कुनाबाट जब सुरु हुन्छ मुभमेन्ट, त्यसलाई लिएर जानु नै हामी इन्टरनेसनल लेभलसम्म पुऱ्याउने भन्ने हाम्रो सोच हो। नभए हामीले बाहिर बाहिर बग्रे बग्रे मात्रै देखाएर हामी यो गर्दैछौँ, हामी त्यो गर्दैछौँ भन्यो भने चाहिँ त्यो खास कुरा चाहिँ हाम्रो के गर्ने हो त्यो कुरो गरेको हुँदैन। र त्यसको लागि हामी पुरै एकदम प्लानले हामी काम गर्दैछौँ र इन्टरनेसनल इयरलाई हामी एकदमै सिक्किमले चाहिँ एकदमै एक्टिभली पार्टिसिपेट गरेको हुन्छ र सिक्किमले चाहिँ यहाँनिर नाम कमाएको हुन्छ। भारतमा प्रत्येक क्षेत्रमा सिक्किमले नाम कमाएको छ र यसमा पनि हामी सिक्किमले राम्रो यसको रेस्पोन्स हुनेछ भनेर म एकदमै ठोकेर भन्न सक्छु।
हजुर, हुन्छ सर, हामी आशा गर्नेछौँ है। हजुर सर, अनि हाम्रो सिक्किम स्टेट कोअपरेटिभ युनियन धेरैचोटि आइसक्नु भएको छ हजुर, डिफ्रेन्ट ओकेजन्समा, र यस एज सिकन पनि कोअपरेसन डिपार्टमेन्टको एउटा एपेक्स बडी नै हो र हजुरको लिडरसिपमा सिकनलाई भविष्यमा अझै कुन स्तरमा देख्न चाहनुहुन्छ?
अनि उहाँहरू कुन जग्गामा पुग्नुहुन्छ त्यो जग्गामा पुऱ्याउनु म तयारी छु। मैले त सिकन त यो जुन पाराले अहिले सिकनले अहिले नयाँ बडीले, मैले अघि पनि भने, नयाँ बडीले जुन पाराले आएर काम गर्नुहुँदैछ, यो चाहिँ अब एकदम कुन लेभलमा पुग्छ त्यो म भन्नु सक्दिनँ। यो मेरो विचारमा यो बाटोमा हिँड्ने गाडी जस्तो चाहिँ कुद्दैन, यो हावाजहाज चाहिँ यस्तै स्टाइलले कुदिरहेको छ। र यो सिकन चाहिँ मलाई लाग्छ भारतको सबैभन्दा एक नम्बर अब काम गर्ने संस्थामा एउटा गनिनेछ। अब यसको लागि तपाईँ हामीले झट्टैभन्दा झट्टै यहाँनिर हाम्रो युनियन मिनिस्टर साहबहरूकोबाट पनि उहाँहरूको मुखारबिन्दबाटै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयकोबाट कति काम गरेको छ र कति काम गर्ने हो त्यो चाहिँ देख्नेछ। किनभने हामी चाहिँ यस्तो खालको व्यक्ति हौँ अनि हाम्रो सिकनको हाम्रो चेयरम्यान साहब पनि यस्तो व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ गर्नु मतलब बोल्नु र मतलब मिडियामा आउनुभन्दा बेसी चाहिँ उहाँ चाहिँ ग्रास रुटबाट काम गर्ने व्यक्ति हो। र म पनि मेरो पनि एउटा त्यस्तै खालको विचार भएकोले गर्दा हामी दुईजनाको टिम चाहिँ एकदमै राम्रो मिलेकोले गर्दाखेरि सिकन चाहिँ एउटा नयाँ उचाइमा पुग्नेछ। र अर्को त्यो भन्दा त्यसमा फेरि हामीले मात्रै सोचेर र हामीले मात्रै गरेर हुँदैन फेरि यसमा, किनभने हाम्रो तल जति पनि हाम्रो अफिसर्स र स्टाफको हामीलाई जरुरत, उहाँहरूको कपरेट एउटा उहाँहरूको पनि एउटा मतलब साथ चाहिन्छ र उहाँहरूकोबाट पनि एकदमै सकारात्मक रूपले काम भइरहेछ। यही सिकनमा मेरोमा रिपोर्ट आउँछ, पहिला पहिला आउँदा मान्छे कोही पनि हुँदैन थियो अरे, एकदमै अफिसमा एकदमै एटेन्डेन्सै हुँदैन थियो। त अहिले तपाईँ जुनै टाइममा पनि सरप्राइज भिजिट आउनुहोस्, हमेसा 100% एटेन्डेन्स तपाईँले पाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो सिकन कुन उचाइमा पुग्नेछ यो चाहिँ देखाएर मात्रै याद हुन्छ, अहिले भनेर साध्य छैन।
धन्यवाद सर। र सर, हजुरले सिकनको टोलीलाई के सन्देश या सुझाव अथवा केही आशीर्वादका शब्दहरू दिन चाहनुहुन्छ?
म हाम्रो सिकनलाई अब हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ है, हाम्रो चेयरम्यान साहबदेखि लिएर भाइस चेयरम्यानदेखि लिएर सम्पूर्ण हाम्रो जति पनि स्टाफहरू, उहाँहरूको जति मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट शुभकामना छ। उहाँहरूको स्वेरिङ इनमा पनि म आएको थिएँ र उहाँहरूको धेरै कार्यक्रमहरूमा म सहभागिता जनाइरहेकै छु। र उहाँहरूको जुन पाराले अहिलेको जुन एउटा टिम छ, त्यो टिम एकदमै सबैजना एकदमै राम्रो काम गर्ने टिम हुनुहुन्छ। र उहाँलाई म जसरी मैले तपाईँहरूको स्वेरिङ इनमा तपाईँहरूलाई शुभकामना दिएको थिएँ, मेरो अहिले पनि त्यही हो कि तपाईँहरू जसरी तपाईँहरू काम गर्नुहुन्छ, काम गर्दै जानुहोस्। तपाईँहरूलाई जुनै परे पनि डिपार्टमेन्टबाट जति पनि सपोर्ट चाहिने हामी जसरी दिँदै आइरहेको छौँ त्यसरी नै हामी सपोर्ट दिइरहनेछौँ। र तपाईँ हाम्रो एउटा डिपार्टमेन्ट र तपाईँहरूको युनियन दुईवटा हामी मिलेर एकदमै यो हाम्रो जति पनि हामी गरिब जनताको लागि अथवा कोअपरेटिभ मुभमेन्टको लागि हामी काम गर्दैछौँ, यो काम हामी राम्रोसित गरेर एउटा सिक्किमलाई सिक्किमे जनतालाई, एउटा सिक्किमे गरिब जनताहरूलाई, एउटा कोअपरेटिभको हाम्रो जति पनि मेम्बर्सहरूलाई हामी राम्रो बाटोमा ल्याएर उहाँहरूलाई आफै गरी खाने भन्ने जुन हाम्रो उद्देश्य छ त्यो बनाएर सिक्किम चाहिँ एकदमै सबैभन्दा भारतको नम्बर 1 राज्य बनाउने भन्ने हाम्रो जुन सपना छ सम्माननीय मुख्यमन्त्री महोदयको अनि हाम्रो भारतका माननीय प्रधानमन्त्री महोदयको जुन विकसित भारत 2047 भनेर जुन उहाँले एउटा आह्वान गर्नुभएको छ, अनि यसमा हाम्रो अति आदरणीय गृहमन्त्री अथवा कोअपरेसन डिपार्टमेन्टका मन्त्री अति आदरणीय अमित शाहजी हुनुहुन्छ, उहाँको पनि सोच त्यही छ। र त्यसले गर्दा हामी सिक्किमबाट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर लगायत हामी सम्पूर्ण टिम लागेर सिक्किमको यो कोअपरेटिभ मुभमेन्ट अथवा जो पनि छ यसलाई हामी एकदमै अगाडि बढाएर लगाएर भारतको एकदमै नम्बर 1 बनाउने भन्ने हाम्रो सोचमा हामी अगाडि बढ्नेछौँ। र तपाईँहरू लाग्नुहोस्, सरकार तपाईँहरूको साथमा छ भनेर यही तपाईँहरूलाई शुभकामना म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर। र सर हजुरलाई अब म एन्टायर सिक्किम स्टेट कोअपरेटिभ युनियनको टोलीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरको प्रेसियस टाइम निकालेर आइदिनु भयो हाम्रो माझ। अनि इन फ्युचर सर यही टक सोमा पछिल्लो एपिसोडमा फेरि पनि हजुरलाई निमन्त्रणा गर्नेछौँ भन्दै म यो सो यहीँ समाप्त गर्न चाहेँ।
एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मलाई सम्झेर यो एउटा टक सोको फर्स्ट सोमै तपाईँहरूले मलाई बोलाउनु भयो र मैले जे जति भने, मैले मनबाट भने, सायद अब यसमा कुनै कुरोमा गल्ती पनि हुनसक्छ, तर केही छैन, मानिस हो, मानिसले गल्ती गर्छ। गल्ती गरेर अहम गर्नेलाई केही मानिँदैन, तर गल्ती गरेर सुधार गर्नेलाई मानिस भन्छ। त्यसले गर्दाखेरि कुनै पनि गल्ती पनि हामी सुधार्नु तयारै छौँ। तपाईँहरू जुन पाराले काम गर्नुहुन्छ गर्नुहोस्, हाम्रोबाट शुभकामना छ। धन्यवाद धेरै धेरै।
Thank you sir.